श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री मातृपितृचरण कमलेभ्यो नमः। बर्हापीडां नटवरवपो कर्णयो कर्णिकारां बिभ्रतवासा कनककपिशां वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशद्गीतकीर्तिः। परमानन्द परमानन्द सुखमय श्री कृष्णचन्द्रदेव प्रभुका प्राकट्य महोत्सव यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। भगवान परमात्माका लीला चिन्मय हुन्छन्, भगवानका कार्यहरू चिन्मय हुन्छन्, भगवानका अवतारहरू चिन्मय हुन्छन्। यसैले चिन्मय लीलालाई श्रवण गरेर जीवहरू पनि चिन्मय हुने गर्दछन्। चिन्मय भनेको अविनाशी बन्दछन्, अविनाशी भगवान परमात्माका नै बन्दछन्। त्यस्ता भगवान परमात्माको सम्पूर्ण प्राणीहरूमा कृपा दृष्टि रहोस् भन्ने कामना गर्दै आजको मङ्गल्यमय रससुधा प्रारम्भ हुन्छ। सर्वदा झैँ जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय भक्तवृन्दहरू, भगवानका दिव्यमय लीलामृत असाध्यै प्रसन्न मुद्रामा राज गरिरहनुभएका व्यासदेव नन्दन शुकदेव स्वामी राजर्षि परीक्षितलाई श्रवण गराइरहनु भएको छ। यो दिव्यमय अमृत 88,000 ऋषिहरूका अगाडि लोमहर्षणका शिष्य पौराणिक सुत भगवानका माङ्गल्यमय अमृत आस्वादन गराइरहनु भएको छ। सो दिव्यमय अमृत जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत यहाँहरू घर घरमा बसेर श्रवण लाभ गरिरहनु भएको छ। सबैको सदिच्छा श्री कृष्णचन्द्र देव प्रभुले परिपूर्ण गरिबक्स्योस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय रससुधा प्रारम्भ हुन्छ। जय श्री कृष्ण हरिबोल। भगवानका दिव्यमय अमृत आस्वादन गर्दै 88,000 ऋषिहरूमा प्रवर शौनकजीले सोध्नुभयो, हे सुत, जो शुकदेव स्वामीका मुखारविन्दबाट मङ्गल्यमय भगवान परमात्माका लीलाहरू श्रवण गराउनुभयो, सो दिव्यमय अमृत नलुकाइकन हामीलाई पनि श्रवण गराइबक्स्योस्। सुतदेव धन्यवाद भन्नुहुन्छ, धन्य हो अमी आल्यो गोविन्दाङ्ग्रब्जिरे नमः, जसको मन गोविन्दका चरण युगलमा, चरण कमलको चिन्तनमा फसिसक्यो, जसको हृदय कमल बाहिरका विकृतिहरूबाट, विसङ्गतिहरूबाट आनन्द स्वरूप श्री कृष्ण प्रभुका मङ्गल्यमय स्वरूपको ध्यान गर्न लागिसक्यो। अहो भाग्य हो त्यो, हे ऋषि मुनि हो, यो सितिमिति कुरा होइन। त्यसैले प्रभुको भजनमा मन लाग्नु, भगवानका मन्दिरहरूमा जान मन लाग्नु, भगवानलाई पुष्प चयन गर्न मन लाग्नु, भगवानका पर्व तिथि मिति बार नक्षत्र अनुसार परमात्माको उत्सव गराउनु, यो साधारण बुद्धिले भ्याउने विषय होइन सज्जनहरू। त्यही भएर सुतदेव महामुनि 88,000 ऋषिहरूलाई, हे शौनक हो, तपाईँहरूले सर्वदा मन लागेको छ, सर्वदा लागोस्, तपाईँहरूको सर्वदा जय होस् भनेर आशीर्वचन दिनुभयो। यता शुकदेव स्वामी राजर्षि परीक्षितलाई माङ्गल्यमय अमृतको गान गराउनुहुन्छ, किनकि माङ्गल्यमय अमृतको गान गरेपछि जीव दुःखमा प्रवेश गर्दैन। राजन, भगवानका अवतारहरू सम्पूर्ण प्राणी मात्रको दुःखलाई हरण गर्नका लागि हुने गर्दछ। त्यसो हुनाले मुक्त कण्ठले बारम्बार गाउने गर्नु, गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे, अथवा गोविन्द हरे गोपाल हरे, प्रभुको सेवा बिना सुख छैन भरे। त्यसैले गाउनुहोस् बारम्बार, मुक्त कण्ठले गाउनुहोस्, गोविन्देति मुदार कौस्तुभधरम पीताम्बरम सुन्दरम भनेर गाउनुहोस्। यसबाट के हुन्छ भन्दाखेरि शरीरभित्र रहेको काउसो रूपी विघ्न नष्ट भएर जान्छ। आनन्द भएर भगवान परमात्माको सर्वदा यजन गर्नुहोस्। यसैमा जीव मात्रको परम कल्याण छ, आनन्दत्व छ। शुकदेव स्वामीले आज्ञा भयो, सबै देवहरूले स्तुतिहरू गर्नुभयो। भगवानले कंस कारागारमा भाद्रपद शुक्ल पक्षको समय प्रयोजन गरिबक्सेन। किन? भाद्रपद कृष्ण पक्षको समय प्रयोजन गरिबक्स्यो, किनकि भगवानको आगमनले कृष्ण पनि शुक्ल हुन्छ, उसको लागि समयको स्वभाव छैन, किनभने ऊ आफै ज्योतिर्मय छ। भाद्रपद शुक्ल पक्षको समय ग्रहण नगरिकन भाद्रपद कृष्ण पक्ष रोहिणी नक्षत्र अष्टमी महापुण्यतिथि मथुराको दिव्यमय कंस कारागारभित्र देवकीका पुत्र भगवान कृष्णको जन्म भयो। प्रकट लीला प्रभुले स्वीकार गरिबक्स्यो। सबै देवहरूले स्तुति गरे, वन्दन गरे, मङ्गल गान गाए। राजन, आकाशबाट पुष्प वृष्टिहरू भए, समय, तारा, ग्रह, नक्षत्र, समुद्र, सम्पूर्ण प्रकारका परमात्माका सृष्टि जे जति छन् ती सबै शान्त भए। त्यो अष्टमीको पावन्यमय समय पनि आज सारा उज्यालो मङ्गल्यमय स्वभावले सुशोभित भएको देखिन्छ, दर्शनीय हुने देखिरहेको छ, दर्शनीय भइरहेको छ। किनकि उसको आगमनले अँध्यारो पनि उज्यालो हुन्छ, नभएको भाग्य पनि उसको कृपाले आफै खुल्ने गर्दछ। त्यसैले त भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं चलवते पुरुषो यदा हि भनिएको। भाग्यको उदय नभइकन त्यो दिव्यमय भगवानको अमृत श्रवण गर्ने कहाँ सौभाग्य प्राप्त हुन्छ र? हुन सक्दैन। असाध्यै प्रसन्न भएर जलहरू बिस्तारै बिस्तारै बग्न लागेका छन्, समुद्रहरूले आवाज दिन छोडेका छन्, यमुना बिस्तारै बहनुहुन्छ, हावाहरू एकदम प्रकारद्वारा शान्त अमृत तत्त्व लिएर बगिरहेका छन्। चन्द्रमाले दर्शन गरिरहनु भएको छ। भगवानले आफ्नो नामको पछाडि कृष्ण चन्द्र राखेर प्रभु सवारी भइबक्सेको छ। त्यसो हुनाले चन्द्रमाका दिव्यमय कृपा पात्र कृपामय भगवान परमात्मा हुनुहुन्छ। यसैले भगवानले आज चन्द्रमाको मनलाई खुसी राखिबक्सेको छ, किनकि प्रभु रामको अवतारको समयमा सूर्यले बारम्बार प्रभुको दर्शन नै एक ब्रह्मकल्पसम्म अहोरात्र दर्शन गर्नुभएको थियो। यस्तै प्रकारद्वारा चन्द्रमाले पनि आज विचार गर्नुभयो, यी नै वास्तवमा कृष्ण हुन्, सम्पूर्ण प्रकारका दुःख नाश गर्ने भवभयहारी प्रभु हुनुहुन्छ भनेर एक टेक लगाएर अमृतको वर्षा गरिरहनु भएको छ। चन्द्रमामा अमृतको वर्षा हुन्छ, कला फेरिरहेको हुन्छ सज्जनहरू। त्यो कला फेरिएपछि पूर्णिमाको दिनमा चतुर्दशी वा पूर्णिमाको दिव्य समयमा पूर्ण कला भरिन्छ। ओ यो समयमा के हुन्छ भन्दाखेरिमा हाम्रा जति पनि बोट वृक्षहरू छन् नि सबैमा अमृत आएर भरिएको हुन्छ। यसैले चतुर्दशी पर्यन्तको पूर्णिमा विशेष गरेर भगवानलाई प्राप्त गर्नका लागि, सिद्धि प्राप्त गर्नका लागि, कार्य परिपूर्ण गर्नका लागि कलाले परिपूर्ण भएका चन्द्रमाको दर्शन गर्नुपर्दछ। यसैले चन्द्रमाको दर्शन गर्नाले अनेक प्रकारका रोग व्याधिहरू नाश भएर जान्छन्। तिनै चन्द्रमा आज भगवान परमात्माका अनुग्रहले प्रभुको दर्शन गरिरहनु भएको छ। सबै आनन्दित भए। असाध्यै राम्रा बालकलाई देखेर वसुदेव र देवकीले जान्नुभएकै थियो, भगवान हजुर अक्षरमा अक्षर ब्रह्म हुनुहुन्छ, अव्यय स्वरूप हुनुहुन्छ, प्राणी मात्रकै हृदयमा प्राणेश्वर भएर राज गर्नुहुन्छ, बाहिरी र भित्री रूपमा हजुर सर्वव्यापक रूपले त्यो ब्रह्म आनन्द सोमय भगवान परमात्माको स्वभावमा शोभित बन्नुहुन्छ। हजुरका लागि व्याभ्यन्तर सूची बाहिरी र भित्री हुँदैन, ती सबै शुद्ध बुद्ध नित्य मुक्त समय हुने गर्दछन्, किनकि त्यो सबै बनाउनेवाला नारायण हजुरै हुनुहुन्छ। यसैले कसले के कति दुःख दियो भन्ने विषयलाई यो बोधन गर्नु धिक्कार छ, किनकि दुःख वा सुख त आफ्नो भोगको कारणले हुने गर्दछ। आज हामीले पनि भोग्यौँ, परमात्मा हाम्रो भाग्यमा थिएन। हामीले सन्तान जन्माउँदै लगेर कंसलाई बुझायौँ, कंसले लाँदै सबैलाई मार्दै गर्यो, तर योग मायालाई भने मार्न सकेन, किनकि यी साक्षात जगदम्बा भगवानको अङ्ग कान्ति स्वरूपिणी लक्ष्मी प्रसन्न वदना जगदाद्य शक्ति, त्यस्ती भगवती जगदम्बा हुनुहुन्छ, जो सारा स्थानहरूमा दिव्य प्रतिमा रूपमा स्थापित हुनुहुन्छ र जनहरूले पूजा गर्दछन्, अर्चन गर्दछन्, अभिष्ट फल प्राप्त गर्दछन्।
यसैले दुष्टले सर्वदा पनि दुःखै मात्र दिने गर्दछ। त्यसैले राजन विचार गरेर जनहरूले बारम्बार भगवानको आश्रय ग्रहण गर्नुपर्दछ, किनकि दुःखका पुञ्जलाई नाश गरेर आनन्दको स्वभाव प्रदान गर्नेवाला, आनन्दको स्वरूप प्रदान गर्नेवाला यो भगवान परमात्मा हुनुहुन्छ। सम्पूर्ण जीव मात्रका आधारका विषय हुनुहुन्छ भनेर स्तुति वन्दन गरे। ओहो, म त साह्रै प्रकारको खानदानी खानु पर्यो, रमाइलो गर्नु पर्यो, ग्वाल बाल सखा मण्डल सखी मण्डल र सम्पूर्ण प्रेमी जनहरू मात्र होइन, पशु पन्छी लत्ता गुल्म सबैसँग खेलेर आनन्द लिउँ भनेर आएको, सबैले मलाई त अनेक प्रकारका पूजा अर्चन पो गर्न लागे। भगवानले विचार गर्नुभयो यो रूपमा पूजा हुन सक्दैन। आफ्नो दिव्य चतुर्बाहु रूपलाई भगवानले छिपाउनु भयो, बाल गोपाल रूप धारण गर्नुभयो भन्ने प्रसङ्ग यहाँहरूले अघिल्लो प्रसङ्गमा श्रवण गरिबक्स्यो। अब समय विचार भयो, आमाले असाध्यै माया गरेर बाल गोपाल देव प्रभुलाई आफ्नो सन्तान, आफूले जन्म पाएको बुढेसकालमा पाएको पुत्र सुखलाई देखेर नन्द र जसरी खुसी हुनुभएको थियो, योभन्दा कति हो कति गुणा वसुदेव पनि खुसी हुनुभयो र खुसी भएर बारम्बार आज पुत्र भावमा स्नेह कातर हुनुभयो, स्नेहले भरिपूर्ण अश्रु झर्न थाले। आमाले दुग्धपान गराउनु भयो, धन्य अहो अमी हाल्यो, आज म धन्य भएँ, किनकि जन्म जन्मान्तर मैले त्यही कृष्णलाई सन्तान रूपमा प्राप्त गरेर आफूले काखमा रखाएर खेलाउने, स्तनपान गराउने इच्छा गरेकी थिएँ। आज प्रभुले त्यो परिपूर्ण गरिदिनु भयो। जय होस् दयालु, मन मनमा भगवानलाई जय होस् भन्नुहुन्छ। एकैछिनमा संसारको प्रवृत्तिले वसुदेव र देवकीलाई छेक्यो। मोह अन्जन नयने थेके। हामीले विचार गर्नुपर्छ सज्जनहरू कि अप्ठ्यारो असजिलो अनेक प्रकारका हाम्रा अगाडि आइरहेका हुन्छन्, तर त्यो कति बेरसम्म रहन्छ भन्दा जति बेर अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जन शलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। जबसम्म गुरु तत्त्व अथवा ज्ञान तत्त्व हामीलाई प्राप्त हुन सक्दैन, त्यति बेरसम्म यो प्रकारको मन भ्रान्ति मन गणन्ती रूपले चलिरहन्छ। परमात्माको अनुग्रह हुनका साथमा यो सम्पूर्ण प्रकारका दुःखका जाल आफै समाप्त हुँदै जान्छन्। त्यसो हुनाले हामी बारम्बार के गर्छौँ? अप्रमेय आनन्द स्वरूप भगवानको शरण ग्रहण गर्दछौँ। वसुदेव देवकीले विचार गर्नुभयो अब उज्यालो हुन लागेको छ, उज्यालो भएपछि कंसले हाम्रो यस्तो राम्रो बालकलाई मारिदिन्छ, त्यो दया भएको छैन, यो करुणा भएको छैन, यो राक्षस असाध्यै प्रकारको दुःख ताडन दिँदछ भनेर विचार गर्न लाग्नुभयो। भगवान बाल गोपाल देव प्रभुले आज्ञा भयो, माता चिन्ता नगरी बक्सियोस्, पिताजी चिन्ता नगरी बक्सियोस्, किनकि यसको व्यवस्था भइसकेको छ। सहस्र नागहरूले घेरिएको असाध्यै सुन्दर, यो असाध्यै सुन्दर भाँडो बनेको छ, यो पात्र छ, यसमा मलाई राखेर हजुरहरूले नन्दग्राममा लगिबक्सियोस्। नन्दग्राममा नन्दरानी नन्द बाबा राजा हुनुहुन्छ, त्यहाँ माखन मिश्री पनि प्रशस्त पाइन्छ। 9 लाख धेनु नन्द बाबाको, 9 लाख गाई छन् नन्द बाबाका, सेवा गर्नेहरू पनि धेरै छन्। नन्द रानीलाई पुत्र लाभ हुनेछ, ठिक छ, जन्म हजुर कहाँ भइहाल्यो, अब उहाँ सुरक्षित छ, मलाई वहीँ पुर्याइदिनुहोस्। मलाई नन्द महलमा बस्ने बडो सोख छ, इच्छा छ भनेर आज्ञा भयो। र हजुरहरूले यसै समयमा, यो शुभमय समयमा सुतेर घ्वार घ्वार घुरिरहेका नन्दरानी नन्द बाबालाई कोही पनि ज्ञान छैन कि नन्द रानीका दिव्यमय योगमायाको जन्म भएको छ, उनलाई लिएर आउनु र मलाई त्यही राखिदिनु। तब उहाँलाई लिएर जब हजुरहरू यो कंस कारागारमा पाल्नुहुन्छ, तब उज्यालो हुनेछ। तब मात्रै सम्पूर्ण प्रकारका द्वारपालहरूले थाहा पाउनेछन्। अनि त्यो समय उनीहरूले मलाई देख्न सक्दैनन्, म सुरक्षित हुन्छु। योग मायालाई देख्दछन्। अब जो लीला हुन्छ सो हजुरहरूको कल्याणको लागि हुन्छ। त्यसैले हे पिता, हे माता, हजुरहरूले मलाई जन्म दिनुभयो, यो जगतलाई देख्ने यस्तो प्रकारको शुभमय समय प्रदान गर्नुभयो, स्तनपान गराउनु। हे मेरी आमा, हजुरहरूको दुःखलाई हरण गरेर यो कंस कारागारबाट मुक्त गर्न सकिनँ भने म तपाईँहरूको छोरो होइन भन्नुहुन्छ। म तपाईँहरूको छोरो होइन, 10 धारा दुध मलाई खुवाउनु भएको छ हजुरहरूले, पिताजीले मेरो रक्षा गर्नुभएको छ। कति जन्म कामना मलाई प्राप्त गर्नका लागि के गर्नु भएन हजुरहरूले, कुन यज्ञ गर्नु भएन, कुन तीर्थ धाउनु भएन, कुन तीर्थमा गएर स्नान गरिबक्सेन, दान पुण्य गर्न के बाँकी रह्यो र? केही पनि बाँकी रहेन। भगवान कृष्णका वाणी श्रवण गरेर यस्तै प्रकारद्वारा शिरमा राखेर सुशोभित भइरहनुभएका गगन मण्डलमा सेज पिया कि किसविध मिलन ना होए, अथवा कुन प्रकारले कुन भाग्यले आज यो परमात्मासँग मिलन भएको थियो, फेरि वसुदेव र देवकीबाट भगवान अलिकति टाढा जाँदै हुनुहुन्छ। त्यसैले सज्जनहरू, यहाँ ध्यान दिनुपर्ने विषय छ। टीकाकारहरू वरिष्ठ विद्वत गणहरूले टीका गर्नुभएको छ, किनकि भगवानलाई प्राप्त गरेर पनि यदि संसारकै वासनाको हामी कल्पना परिकल्पना गर्दछौँ भने त्यो पाइएको सुख आनन्दमय ब्रह्मानन्दको विषय हामीबाट हटेर जान्छ। त्यसैले सर्वदा सतर्क भएर हामीलाई शुभमय समय प्राप्त भयो भने त्यसलाई नछोडिकन अगाडि बढिहाल्नु, सबै छोडिदिनु त त्यो मुहुर्त नछोड्नु, फेरि त्यो समय भोलि आउला कि नआउला कि सो भन्न गाह्रो छ। सो फेरि प्राप्त हुनका लागि दुर्लभ छ। त्यसो हुनाले बारम्बार भगवान परमात्माको चरणाश्रय र कृपा आश्रय ग्रहण गर्नु नै जीव मात्रको परम लक्ष्य हुनुपर्दछ भनेर आज्ञा भएको छ। भगवान नन्दग्राम गोकुलतिर सवारी भइबक्स्यो। यमुनाजी टन्न भरिनु भएको रहेछ। यमुनाले बाटै छोड्नु भएन। चरण सुई निकली गङ्गा प्यारी, जिसने सारी दुनिया तारी, तिन चरणनको मै बलि बलि जाउँ, हे गिरधर तेरी आरती गाउँ, आरती गाउँ प्यारे हजुरलाई रिझाउँ, कुञ्ज बिहारी तेरी आरती गाउँ। अथवा भगवान परमात्मन हजुरको बारम्बार हामी वन्दन गर्दछौँ। वैकुण्ठमा सम्पूर्ण देवहरूले सिद्ध पुरुषहरूले अगोचर भएर हजुरलाई देख्न सक्दैनन्, तर वास्तवमा भगवान परमात्मा यस समय हजुर करुणमय यो पृथ्वी धरणीमा पाल्नु भएको छ। ऋषि मुनि महायोगेश्वरका तपस्याका बलले गर्दा म पृथ्वी तलमा आएँ, हजुरको चरण पखालेर बगिरहन्थेँ, स्वर्गमा बस्दथेँ, हजुरकै साथमा रमण गर्दथेँ। त्यसै हुनाले आज म जाह्नवी यहाँ बगिरहेकी छु। भगवान शिवको जटाम जुटमा 100 वर्षसम्म समाहित भएँ प्रभु र बगिरहेको छु। यस समयमा यदि हजुरले मलाई छोइदिनु भएन भने मेरो यहाँ बग्नुको के दरकार छ र प्रभु भनेको भगवानले यस्तो प्रकारको आवाज सुन्नुहुन्छ। यमुनाको जल बोकेर बोलिरहेको छ। हामीले पो पानी देखेको त सज्जनहरू, पानीमा पनि वरुण देव बस्नुहुन्छ, पानीमा पनि जलदेव बस्नुभएको हुन्छ, जलका देवता जलमै बस्नुभएको हुन्छ, हावाका देवता हावामा उडिरहनु भएको हुन्छ, 49 मरुदगणहरू हावामा प्रवाहित भइरहेका हुन्छन्।
यस्तो पुण्यशील कुरा छ। हामीले देख्दा हावा मात्रै भन्न जान्यौँ, है, हावा मात्रै होइन, हावा कहिले तिमीलाई फाइदा हुनेछ, कहिले बेफाइदा हुनेछ, कहिले पितृहरू आउनेछन्, कहिले पितृहरू जानेछन्, कहिले सिद्धि आउनेछ, कहिले सिद्धि जानेछ। यस्ता प्रकारका 49 मरुदगणहरू बग्छन्। भगवानले यमुनाको त्यो आर्त पुकारलाई श्रवण गरेर त्यो ढकियाबाट आफ्नो पाउ तल झार्नुभयो। छुने बित्तिकै यमुना दुईतिर बग्न थाल्नुभयो, चुपचाप लाग्नुभयो, बाटो छोडिदिनु भयो। समयमा नै नन्द बाबा नन्दरानी जहाँ शयन गरिरहनु भएको छ उहाँ गएर थपक्क नन्दरानीका छेउमा श्री कृष्णचन्द्र देव प्रभुलाई राज गराउनु भयो र थपक्क लगाएर त्यहाँ जो बालिका हुनुहुन्थ्यो भगवान्ले आज्ञा भए अनुसार उहाँलाई सोही ढाकीमा राखेर कंस कारागारमा ल्याउनु भयो। वसुदेव देवकीले जब अन्तपुरमा प्रवेश गर्नुभयो, ती बालिकालाई पनि प्रवेश गराउनु भयो। अब उज्यालो भयो, सारातिर चराहरू कराउन लागे, बालिका रोएको आवाज सुनिन थाल्यो। कंसका पालेहरूले सबैतिर विचार गर्छन्, द्वारपालहरूले, आज कंसको अष्टम गर्भको जन्म भएको छ। कंसलाई थाहा दिए उनीहरूले, अथवा कंसलाई बताउनका लागि दौडी दौडी गए। तर भगवान हजुरलाई मार्नका लागि गोलोकवासी कृष्ण आएको होइन, यहाँ त देवीको जन्म भएको छ, छोरीहरू रोएको आवाज आइरहेको छ भन्दा कंसले विचार गर्दछ, होइन होइन, यिनी देवताहरू भनेको साह्रै छलकपट गर्न जान्ने हुन्छन्, यिनीहरू जात्रै बुद्धि भएका हुन्छन्, जात्रै बुद्धि भएका हुन्छन्, यिनीहरू छलकपट गर्न पनि उस्तै जान्ने हुनाले यिनीहरूले गर्भमा भएको बच्चालाई कसैका भुँडीमा लगेर राखिदियो होला, उताको ल्याएर फेरि यता राख्यो होला, यी त साह्रै जान्ने छन्। त्यही भए पनि मार्छु भनेर कंसले मार्ने विचार गर्यो। असाध्यै ठुलो ढुङ्गामा यसैमा म बजार्छु भनेर विचार गरेको थियो। आकाशबाट ती देवी उडेर आकाश मण्डलमा जानुभयो, हजारौँ रूप धारण गरेर विराट स्वरूप शक्ति स्वरूपिणी अथवा महाकाली महालक्ष्मी महादुर्गा भवानी चण्डिका उग्र चण्डी रूप धारण गर्नुभयो र कंस तेरो काल गोकुलमा जन्म भइसकेको छ, तेरो कालको जन्म भइसकेको छ, गोकुलमा आनन्दपूर्वकले खेलिरहेको छ, तेरो मृत्यु नजिकै आएको छ, शरणागति भएर गोविन्दको भजन गा, नभएदेखि अब यो धरणीमा रहनका लागि कुनै पनि तिम्रो अधिकार छैन। चाँडै गरेर शुद्ध बुद्धिद्वारा भगवानको यजन गर भनेर यस्तो आदेश गर्दै ती देवी जति पृथ्वीमा आज हामीले भगवतीका शक्तिपीठहरूमा पूजा गर्दछौँ, ती शक्तिपीठहरूमा राज भयो। हामी ती शक्तिपीठहरूमा आज अनन्त कोटि नामहरूले यजन गर्दछौँ। यी योग माया हुनुहुन्छ। भगवान्ले सर्वदा योग मायाको साथ लिएर नै यो जगतको सृष्टि, मायाको सृष्टि अनि यो जगत प्रकृतिको संरचना चलाइराखिबक्सेको हुन्छ। मायाको संसारदेखि कसरी कुन भक्तिले तर्ने हो, अथवा मायाको कुरालाई यदि हामीले बोधन गर्न सकेनौँ भने सज्जनहरू बारम्बार जीवले दुःख पाउँदछ। यदि सुख पाउने हो भने बारम्बार सो परमात्मा परब्रह्म विभुका चरण युगलमा जीवले वन्दन गर्नुपर्दछ, मङ्गलगान गर्नुपर्दछ, यसैमा कल्याण हुन्छ। उज्यालो भयो। नन्द बाबा नन्दरानीले आफ्नो अगाडि असाध्यै सुन्दर बालकलाई देख्नुभयो, खुसी भएर नाच्न लाउनु भयो। आज हाम्रो पुत्र लाभ भयो, पुत्र सुख भयो, अब यसको विधिपूर्वकले नन्द उत्सव गर्नुपर्दछ भनेर नन्द बाबा नन्दरानी असाध्यै राम्रो साँठगाँठ गरेर नयाँ लुगा रेशमी लुगाहरू लगाएर ब्राह्मणहरूलाई बोलाएर अनि नन्द उत्सव गोकुलमा गर्न लागि बक्स्यो।
उत्सवको दिव्यमय शोभा यहाँहरूले क्रमशः अघिल्लो प्रसङ्गमा श्रवण गरिबक्सनेछ। भगवान परमात्मा सर्वदा प्राणी मात्रका हृदयमा राज गर्ने ज्योतिर्मय रूप विभु यस समयमा ब्रज धरणीमा प्रभु सवारी भइबक्सेको छ। सबै जन मात्रले त्यो भगवानको शरण स्वीकार गरेर अभय प्राप्त गर्दछन्। जयति ते अधिकन्ति जन्मना व्रजः, जो जन्मदैदेखि चिन्मय ब्रजमण्डल छ, अझै प्रभुको आगमन लीलाको दिव्यताले त यो चिन्मय भएको छ। त्यस्तो चिन्मय धाम गोकुल, वृन्दावन, मधुपुरी, यो सबै स्थानको परिभ्रमण गरेर जनहरू धन्य बन्न सकुन् भन्दै श्री कृष्णचन्द्रदेव प्रभुले सबैको मनोकामना पूर्ण गरी बक्सोस् भन्ने कामना गर्दै आजको मङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। जय श्री कृष्ण हरि बोल। जय श्री कृष्ण हरे प्रभु, जय गोपाल हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय श्री कृष्ण हरे।